गरम सुरु हुन भन्दा पहिला यो ट्र्याकमा आइसकेपछि दामी हुन्थ्यो, फेरि गरम सुरु भएपछि गाह्रो हुन्छ क्या। गाइस यार गडबड भयो, गडबड भयो। साइकलको गियर चेन्ज गर्छु भन्दाखेरि लप्पै माथि माथि रहेछ, लपट्टियो। अहिले बनाउन यति गाह्रो भइरहेछ, 1 घन्टा भइसक्यो बनाउन लागेको होइन। मसँग यहाँ धेरै सामान पनि छैन यो खोल्ने, टेन्सन भयो, उज्यालो भइसक्यो यहाँ यार। वहाँ पुग्न अझै टाइम छ। मेरो साइकलको हालत यहाँ यस्तो भइसक्यो हेर्नुहोस्, ड्याम सेट पुरा यहाँ उल्टा पुल्टा है। साइकलको चेन माथि चेन चढेर टायर सायर खोलेँ, पुरा खोलेर सामानहरू वहाँ छ, ब्याग वहाँ फाल्दैछु। बर्बाद भयो यार। यसलाई बनाउने कसरी हो, पुरै खोल्नुपर्छ। चेन खोल्ने सामान पनि ल्याएन मैले, बर्बाद भयो गाइस यार, टेन्सन भयो। अब बनाउने ट्राई त गर्छु, यसलाई निकालेर त निकालेरै छोड्छु म जसरी पनि होइन, बनाउन त पऱ्यो, यसलाई छोड्न त भएन। Let's go try गरौँ यसलाई खोल्न। अझै अघिदेखि म ट्राई गरिरहेको छु, फेरि पनि ट्राई गर्छु, लेकिन उज्यालो भइसक्यो, यहीँ पुग्न अझै टाढै छ मलाई होइन। अझै यो आधा रोड पनि खलास गरेको छैन, अरू यहीँ चाहिने साइकलबाट बर्बाद भयो क्या। चलो यहाँ टाइम पास गरेर काम छैन, पहिला साइकललाई रेडी गर्न कोसिस गरौँ, त्यहाँपछि अगाडिको कुरा गरौँ ल। ओके सो गाइस, म जाने जो ठाउँमा जान थियो अब त्यो ठाउँमा जाँदैन म, किनकि साइकलले प्रब्लम क्रिएट गरिदियो होइन। साइकल बब्लिङ पनि गरे अनि गियर पनि अड्किरहेछ होइन। अरू त्यो अझै पनि 39 किलोमिटर टाढा छ। सो त्यस्तै मैले सोचेँ अब त्यता म नगएर घरतिर फर्किन्छु, किनकि घाम अलरेडी निस्किसकेको छ। फेरि त्यहाँ पुगेर फर्किँदाखेरि मलाई लास्टै ढिलो हुन्छ। त्यस्तै मैले चेन्ज गरेँ। त्यो साइकल खराब नभइदिएको भए म त्यहाँ जाने हो, अहिलेसम्म त वहाँ पुगिसक्थेँ म, तर यो साइकल खराब भएर होइन बल्ल बल्ल फिक्स गरेँ, यसलाई फिक्स गरेँ क्या, बल्ल बल्ल फिक्स गरेँ क्या, बहुत मुस्किलले फिक्स गरेँ। त्यस्तै अब म घरतिर फर्किँदैछु आराम आरामले। साइकल पनि गियर पनि अड्किरहेछ अनि बब्लिङ पनि हल्लिएको छ क्या। यसलाई राम्रो तरिकाले बनाएर मेन्टेन गरेर बल्ल हिँडाल्नु पर्छ, न त यो साइकलले प्रब्लम क्रिएट गर्दाखेरि। त्यस्तै मैले साइकल घुमाएर अब घरतिर जान लाग्यो। यहाँबाट पनि लगभग 20-25 किलोमिटर छ, म 20-25 किलोमिटर यता आइसकेँ होइन। त्यस्तै यो घर जानसम्म I hope यो टिक्ला जस्तो छ। 2 घन्टा त मलाई यो साइकलको चेन बनाउनमै गयो क्या, एटलिस्ट 2 घन्टा त गयो मेरो। यस्तो मजाले अड्क्यो गएर साइकलको चेन होइन, मलाई थाहै थिएन। माथितिर आएर सबभन्दा लास्ट गियरमा हाल्दैछु र फेरि चेन्ज गर्दाखेरि सिधै गएर फस्दैछ क्या चेन। त्यसलाई निकाल्दा निकाल्दा होइन दुईवटा रिङ पनि मैले खोलेँ, त्यो साइकलको रिङ खोलेर फिक्स गर्दाखेरि टाइम गयो। त्यस्तै आज अब उता नगएर सिधा घरतिर जान्छु, घाम यहीँ आइसक्यो। सो साइकलले घरसम्म पुऱ्याउन पनि कस्तो गर्छ हेरौँ, म आराम आरामले चलाउँदैछु। So sorry for today guys. अब यो त्यो ठाउँमा चाहिँ अब नेक्स्ट इयर विन्टरमै आइन्छ, अब आइन्न किन गर्मी लास्टै भयो होइन। अब छुट्टी पनि हाम्रो हुन्न, अब अझै 10-15 दिनमा त गर्मी झन् दिन ब दिन बढ्दै जान्छ। त्यस्तै यहाँसम्म पुग्यो है। एकदमै त्यो साइकलले यत्तिको उयो हुन्छ गरेर मलाई थाहा थिएन। पहिला पनि एकचोटि यो जग्गामा आएर मेरो मोबाइलको ब्याट्री नै सिद्धिएको थियो क्या, मोबाइलको ब्याट्री सिद्धिएर होइन यहाँ आएर प्रब्लम किन भएको थियो। आज फेरि साइकलको चेन यहाँ यो ठाउँमा आएपछि केही न केही प्रब्लम हुन्छ। यहाँ रेसर ट्र्याकहरू छन्, स्पोर्ट्स रोड बाइक चलाउँछन् होइन, स्पोर्ट्स ट्र्याकको स्पिड त सही छ तिनीहरूको। अब मेरो यो माउन्टेन बाइकको यसलाई गाह्रो हुन्छ क्या, स्पिड पनि छैन, अब माथिबाट गियर पनि गयो क्या।
ल गाइस, अब हिँड्यो घरतिर। Sorry for the videos guys, उज्यालो भइसक्यो, यही ट्र्याकमा छु अझै पनि। 30 किलोमिटर जति त आइयो भित्र, तर साइकल खराब भएर अब फर्कियो घरतिर। अब हामी अब के गर्ने, सिस्टम यस्तै छ। मैले रिपेयरिङ गियर पनि लिएर आएको थिएन, बस पाना मात्रै लिएर आएको थिएँ, रेन्जर मात्रै लिएर आएको थिएँ। त्यसैले हल्का हल्का ठिक गयो हिँडेको। पुरा चेन त एक पचाक पुचुक पुरा माथि चढेर एक एक माथि चढेर पुरा भित्र पसेर बर्बाद, 2 घन्टा त्यहीँ 2-2.5 घन्टा त्यहीँ बर्बाद हो। अहिलेसम्म त म वहाँ फर्केर पनि आउने मान्छे हो। त्यस्तै पहिला पनि यो ट्र्याकमा आउँदाखेरि एकपल्ट मेरो मोबाइलको ब्याट्री दुइटैको ब्याट्री सबै सिद्धिएर होइन, अरू ब्याकअप हालेको वायर पनि चार्जर केबलै नहालिकन आएर यही ट्र्याकमा आएर म त्यस्तै भएको थिएँ होइन। अहिले फेरि साइकलको चेन यहाँ त्यस्तै म गइनँ उतातिर, बाटैबाट फर्केँ। अब यसले पनि रुममासम्म पुऱ्याउँछ कि के गर्छ। अब 30 किलोमिटर यहाँ आइसकेको छु म होइन, त्यस्तै आराम आरामले हिँडाल्दैछु साइकललाई। सो गाइस, नरिसाइदिनु होला होइन, तपाईँलाई राम्रो ठाउँको भ्युज देखाउँछु भनेको थिएँ, सकेन, तर पनि हल्का हल्का ठाउँको त देखिँदैन भिडियो त निकालेँ मैले, त्यो भिडियो हेरेर इन्जोय गर्नु होला। र फेरि पनि भिडियो त हाल्दै गर्छु सानो सानो भए पनि है। र भिडियोलाई सब्सक्राइब गरिराख्नु होला, जहिले पनि भिडियो मैले हाल्छु त्यसको नोटिफिकेसन तपाईँलाई मिलिहाल्छ होइन। सो अरू अरू प्लेसको पनि, अरू अरू लोकेसनको पनि भिडियो हालौँला, हेरौँला होइन। ठाउँ राम्रो राम्रो ठाउँको कतारमा धेरै ठाउँ छन्, अझै गइयो छैन कति ठाउँमा त। बल्ल हामी यहाँ दुई चारवटा ठाउँमा मात्रै घुमेछु, अरू अरू ठाउँको पनि म भिडियो हालेर तपाईँलाई देखाउनेवाला छु। ओके, त्यसको लागि सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनु होला। तपाईँको लाइक र सेयरले मलाई धेरै मद्दत मिल्नेवाला छ। Okay guys, so okay then see you next time. ल गाइस, अब हिँड्यो घरतिर। Sorry for the videos guys, उज्यालो भइसक्यो, यही ट्र्याकमा छु अझै पनि। यस्तै अब म रुमतिर निक्लेँ गाइस। सरी गाइस ल सबैलाई, तर पनि रातिको दुई चारवटा क्लिप्स थियो राम्रो राम्रो हल्का लिएको, इन्जोय गर्नु होला, हेर्नु होला र भिडियोलाई सब्सक्राइब गरिराख्नु होला। सानो सानो क्लिप्स त अरू अरू ठाउँको पनि म हालिराख्छु है गाइस। सी you फेरि नेक्स्ट भिडियोमा है। तबसम्मको लागि stay healthy, stay good,